Hello friend, welcome to my YouTube channel Online Agriculture Preparation for PSC। म आज फेरि अति नै महत्त्वपूर्ण क्वेसन लिएर आएको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिनुहोस् र भिडियोलाई पुरा हेर्न नभुल्नुहोस्। हामी लाग्छौँ क्वेसनतिर। पहिलो क्वेसन रहेको छ, अन्य देशहरूबाट ल्याइएका झारहरूलाई भनिन्छ। अप्सन ए रहेछ introduced from alien weed, exotic weeds, both A and B, D रहेछ इन्डिजिनस विड। यसको अप्सन सी चाहिँ सही रहेको छ। अर्को क्वेसन रहेको छ, झारहरू सङ्घमा आधारित वर्गीकृत गरिएको छ। अप्सन ए रहेछ seasonal burn, option B crop associated weed, option C both A and B, option D none of this. यसको सही आन्सर रहेछ option C both A and B। त्यस्तै अर्को क्वेसन रहेको छ, seasonal burn weeds are option A Sorghum halepense, Cirsium arvense, option C Phelais minor, option D रहेको छ अल। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी अल। त्यस्तै अर्को क्वेसन रहेको छ, which weeds are winter annual? Option A छ Sorghum halepense, option B Avena fatua, option C Phelais minor, option D रहेछ बोथ ए एन्ड बी। यसको सही आन्सर रहेको छ option D both A and B। त्यस्तै अर्को क्वेसन रहेको छ, उखुमा फसल झारको प्रतिस्पर्धाको महत्त्वपूर्ण अवधि हो। अप्सन ए छ 12देखि 14 week after sowing, option B 8देखि 9 WAS, option C 3देखि 6 WAS, option D यसको सही आन्सर रहेछ ए। त्यस्तै अर्को क्वेसन रहेको छ, सबैभन्दा धेरै र व्यापक प्रयोग गरी भरी जैविक मल हुन्छन्। अप्सन ए छ FYM, option B compost, option C green manure, option D all। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी अल। त्यस्तै अर्को क्वेसन रहेको छ, जैविक मल वर्गीकरण गरिएको छ। अप्सन छ bulky organic manure, option C concentrated organic manure, option C both A and B, option D none of this। यसको सही आन्सर चाहिँ रहेको छ option B concentrated organic manure। त्यस्तै अर्को क्वेसन रहेको छ, stem noddling plant species is option छ Casuarina, option B Sesbania rostrata, option C both A and B, option D none of this। यसको सही आन्सर रहेको छ अप्सन बी सेस्बेनिया रोस्टाटा। त्यस्तै अर्को क्वेसन रहेको छ, अल्ट्रा सूक्ष्म पोषक तत्त्वहरूको लागि आवश्यक एकाग्रता छ। अप्सन ए रहेछ 2 ppb, option B 1 ppb, option C 4 ppb, option D none of this। यसको सही आन्सर रहेछ option B 1 ppb part per billion। त्यस्तै अर्को क्वेसन रहेको छ, the release of inorganic nitrogen is process of option A छ mineralization, option B immobilization, option C both A and B, option D none of this। यसको सही आन्सर रहेको छ अप्सन ए मिनरलाइजेसन। त्यस्तै अर्को क्वेसन रहेको छ, वायुमण्डलको भौतिक विज्ञानसँग सम्बन्धित विज्ञानलाई भनिन्छ चिनिन्छ। Meteorology, agriculture meteorology, option C climatology, option D none of this। त्यसको सही आन्सर रहेको छ अप्सन ए मेट्रोलोजी। त्यस्तै अर्को क्वेसन रहेको छ, मौसम विज्ञानको विज्ञान हो। Meteorology is the science of option छ lithosphere, hydrosphere, option C atmosphere, option D none of this। यसको सही आन्सर रहेको छ एटमोस्फियर। त्यस्तै अर्को क्वेसन रहेको छ, मौसम विज्ञान पनि एक शाखा हो। Option A physics, option B chemistry, option C biology, option D none of this। यसको सही आन्सर रहेको छ physics। Meteorology is also branch of physics। त्यस्तै अर्को क्वेसन रहेको छ, थर्मोमिटरको फेला पारियो। Who was the discover the thermometer? Option छ ग्यालिलियो, बी टोरिसेली, डी कुन्दाला काइपेन। यसको सही आन्सर रहेको छ ग्यालिलियो। त्यस्तै अर्को क्वेसन रहेको छ, World Meteorology Organize is situated at option A Geneva Switzerland, option B Pune, option C Mexico, option D Peru। यसको सही आन्सर चाहिँ रहेको छ ए जेनेभा स्विजरल्यान्ड। त्यस्तै अर्को क्वेसन रहेको छ, पानीको घाटा प्रतिशतमा के छ अपेक्षित घाटा? यसको सही आन्सर रहेको छ 10देखि 30, 70देखि 80, 40देखि 50, 25देखि 40। सही आन्सर रहेको छ 10देखि 30। त्यस्तै अर्को क्वेसन रहेको छ, what is the water losses percentage in storage losses? Option A छ 10देखि 20, अप्सन बी 40देखि 50, अप्सन सी 70देखि 80, option D none of this। यसको सही आन्सर रहेछ 10देखि 20%। त्यस्तै अर्को क्वेसन रहेको छ, what is the water losses percentage in Efficiency? Option A रहेछ 10देखि 15, बी 70देखि 80, सी 20, अप्सन डी 10देखि 20। यसको सही आन्सर रहेछ सी 20%। त्यस्तै अर्को क्वेसन रहेको छ, water requirement of rice crop is option 2000 mm, option B 1200 mm, option C 900, option D 400। यसको सही आन्सर रहेछ 1200 mm। त्यस्तै अर्को क्वेसन रहेको छ, गहुँ बालीको पानी उपयोग दक्षता हो। Water use efficiency of wheat crop is 12.6, option B 13.5, 17, 19। सही आन्सर रहेछ 12.6। त्यस्तै अर्को क्वेसन रहेको छ, vermicomposting is done by option छ decomposer, option D producer, option C consumer, option D all of option रहेछ option D all the above. त्यस्तो अर्को क्वेसन रहेको छ, which is including in biotic environment? Option छ decomposer, option B producer, option C consumer, option D all above. यसको सही आन्सर रहेको छ अल the above. त्यस्तै अर्को क्वेसन रहेको छ, concept of ecological pyramids was proposed by option Charles Elton, option B Delibers, Tansley, Clements. यसको सही आन्सर रहेको छ चार्ल्स एल्टन। त्यस्तै अर्को क्वेसन रहेको छ, खडेरी सहन सक्ने मकैको जात कुन हो? अप्सन छ पोसिलो मकै 1, अरू 2, देउती, अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर रहेको छ अप्सन सी देउती। त्यस्तै अर्को क्वेसन रहेको छ, हाल नेपालमा सूचीबाट हटाइएका जात कति रहेका छन्? अप्सन ए रहेछ 110, option 115, option C 118, option D 112। यसको सही आन्सर रहेछ अप्सन डी 112वटा। त्यस्तै अर्को क्वेसन रहेको छ, 2077 4 26 गते धानका कतिवटा जात सूचीबाट हटाइएका थिए? अप्सन ए रहेछ 5, option be 2, option C 7, option D 4। यसको सही आन्सर रहेको छ अप्सन बी 2वटा। त्यस्तै अर्को क्वेसन रहेको छ, स्रोत कृषकको अवधारणा अपनाइने कृषि प्रसार पद्धति कुन हो? अप्सन ए छ समूहगत, option B FS, option C farmer to farmer, option D none. सही आन्सर रहेछ option C farmer to farmer. त्यस्तै अर्को क्वेसन रहेको छ, एडप्सन प्रोसेसको अवेरनेस स्टेजमा बढी प्रभावकारी हुने तरिका कुन हो? अप्सन छ mass, option B group, option C personal, option D none. यसको सही आन्सर रहेको छ अप्सन ए मास। त्यस्तै अर्को क्वेसन रहेको छ, धानका जातहरू छिटो अथवा ढिलो मेच्योर हुने कुरा केमा भर पर्छ? अप्सन छ vegetative stage, reproductive stage, ripening stage, none of the above. यसको सही आन्सर अप्सन ए रहेछ भेजिटेटिभ स्टेज। त्यस्तै अर्को क्वेसन रहेको छ, chromosome number of kiwi. Option A छ 24, option be 42, option C 67, option D 174। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी 174बाट। Thank you for watching. Please अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्टको साथै सेयर पनि गरिदिनुहोस्। र यो भिडियोको पिडिएफ चाहिएमा इमेल गर्न सक्नुहुन्छ shilpa456gmail.com। केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिनुहोस्। Best of luck. साथै सबै साथीहरूलाई सेयर गर्न नभुल्नुहोस्। Thank you, bye bye. अर्को भिडियोमा फेरि भेटौँला।